सबैजनालाई। आज चाहिँ म तेस्रो पटक फेरि Chilaune jharana आउने प्रयासमा आएको छु। अस्ति पहिलो पटक आएँ, दोस्रो पटक आएँ, सबै cancel होइन, पानी परेर पहिरोले। अनि आज तेस्रो पटक आउँदा पनि पानी चाहिँ परिरहेछ काठमाडौँदेखि नै झन् आज चाहिँ। र पनि आज चाहिँ पुग्छु पुग्दिनँ, आज चाहिँ पुग्छ होला, तर पानी यता त्यति ठुलो परेको छैन। अस्ति आउँदा चाहिँ ठुलो परेको थियो कि पानी, अनि पहिरो गइरहेको थियो ठाउँ ठाउँ, अनि डर लागेर बिचैबाट फर्केको थिएँ। आज चाहिँ जसरी नै पुगेर आउँछौँ, video हेर्दै गर्नुहोला। नुवाकोटको Chilaune झरनामा जाँदैछु है। अस्ति चाहिँ यहीँ झरनामा फर्केर video बनाएर घर गएको थिएँ है साथीहरू। आज चाहिँ फेरि यो झरना अलिक सानो भएछ, तर अस्ति चाहिँ एकदम ठुलो आएको थियो होइन, आज चाहिँ अलिक सानो आएछ। अनि जाँदैछौँ है, तर यो झरनाको नाम के हो, बाटैमा छ कि, राम्रो छ बाटो त। अस्तिको हिलोको बाटो यहीँनिर म झन्डै लडेर गएको। अहिले चाहिँ माथि Chilaune jharana आएको होइन, थाहा नभएर त्योभन्दा ओरतिर कटेर आएको। त्यहाँभन्दा ओरतिर कटेर आउँदाखेरि एउटा भाइलाई सोधेको Chilaune jharana कहाँ भनेको, माथि माने भएको ठाउँबाट उँभो जानुपर्छ, यता बढी आउनुभयो भने। अनि त्यहाँबाट फेरि त्यहाँबाट यता हेर्छु दृश्य होइन, यता दामीदेखि यहाँ तल यो पाखाहरू गाउँहरू, अनि यता फेरि pitch road रहेछ कि दामी है। अनि कस्तो यता पो बरु घुम्नु जानु पऱ्यो भने यता उँधो आएको। अनि यहाँबाट यो road हुँदै पारी खोला तरेर उता लिखु खोला पारी गयो भने चाहिँ के आउँछ भने भोटार भन्ने उताको गाउँ रहेछ, त्यतातिर जान्छौँ है एकछिन। Pitch रोडै road. Chilaune jharana चाहिँ अब भरे भेट्छ कि भेट्दैन, फेरि आज पनि Chilaune jharana क्यान्सलै होला जस्तो भइसक्यो। यस्तो राम्रो beautiful छ खेतबारी। साथीहरू लिखु खोला, लिखु खोला पुल अनि सिक्रे भन्छ होइन। अनि यहाँ चाहिँ लिखु खोला देखाउँछु है म तपाईँहरूलाई, कस्तो दामी ठाउँ छ होइन। हो त्यहाँ बिचमा धानबारीको बिचमा कस्तो दामी पुल छ, अनि खोला छ म लिखु खोलामा। दामी देख्नु सक्नुहुन्छ लिखु खोला, view चाहिँ दामी छ है साथीहरू, कस्तो राम्रो छ। उता हामी रसुवा जाँदाखेरि लिखु खोलाको उयो हुँदै जान्छौँ कि, Gupteshwar Mahadev जाँदा नि लिखु खोला तरेर जान्छौँ। अनि यहाँ यो यही खोला उँधो बग्दै बग्दै गएको हुन्छ।
पुरी 5 गाउँपालिकामा आएँ है साथीहरू। अनि यहाँनिरबाट चाहिँ धानबारी अनि यो तलको लिखु खोला होइन, मजाले यो लिखु खोला चाहिँ पुरै उता उता जान्छ कि, उता के भन्छ पर बटार Vidur हुँदै जान्छ उतै। अनि यहाँ चाहिँ अब drone suit हल्का लियो होइन। अनि त्यहाँबाट अब चाहिँ फेरि यहाँदेखि चाहिँ फर्किने, उता नजाने, अनि माथि भ्यायो भने अनि Chilaune झरनातिर जाने है साथीहरू। Video हेर्दै गर्नु होला अनि like comment share subscribe पनि गर्दै गर्नु होला बिच बिचमा। यो यस्तो छ है, यो चाहिँ खोले गाउँको last अन्तिम अरे साथीहरू। अनि यहाँ चाहिँ फलेको छ कि यो मेवा कस्तो दामी फलेको, ठुल्ठुलो हो। त्यो बजारमा Chinese मेवा आउँछ नि त्यस्तै, हेर्नु त, wow दामी। मधेसतिर पो फल्थ्यो डल्लो डल्लो टाइपको मेवा, गुलियो मिठो हुन्थ्यो। अनि यहाँ चाहिँ के फलेको रहेछ हौ खोले गाउँतिर, फुल पनि रोपेर रहेछ यहाँको दिदी दाजुले। हलुवा बेत नि फलिरहेछ है, हलुवा बेत यो चाहिँ होइन, यो Nepali हलुवा बेत चाहिँ सानो सानो अलिक ठिकै हुन्छ है। अर्को बाहिरबाट आउँछ नि Japanese हलुवा बेत चाहिँ फेरि मिठो हुन्छ, गुलियो न गुलियो, महँगो नि पर्छ त्यो चाहिँ। खाजा खानु लागेको चाउचाउ र अन्डा बनाएर भोक लाग्यो कि कति बज्यो भने 4:30 भयो है। यतै लिखु खोला र यो Chilaune jharana चाहिँ जोडिया रहेछ कि। अनि यो आएको यो उँभोको ठाडो पानी छ नि, यो चाहिँ ठ्याक्कै माथि Chilaune झरनाको पानी रहेछ। अब Chilaune jharana यो खोला खोला पहिलाउँदै जानु पर्ला, खोज्दै खोज्दै कहाँनिर हो Chilaune jharana।
The ocean, memories die out too hard. We were traveling the mountains just to find the loudest seas. We sat down by the fire, knowing we could aim higher, but we didn't know that yet. So if you want something to hold on to, gotta find it first. But here I am, 'cause I've been laying under palm trees, waiting for the summer, knowing there's nowhere to go. 'Cause I am happy on this island, wanna be my farmland. I don't ever want to leave, I'm in a tropic club.
खोले गाउँमा अब 4:30 भयो साथीहरू। अनि खाजा खानु लागेको अब चाउचाउ अन्डा यहाँनिर दिदीलाई बनाइमागेको, दिदी बहिनी पो होला मेरो त। अनि यो पारिपट्टिको धानबारी अनि त्यो बस्ती कस्तो दामी देखेछ है। बर्खाको बेला चाहिँ गाउँ side पहाडतिर आयो भने चाहिँ हरियाली, धानबारी, मकैबारी, कोदोबारी एकदम दामी देख्ने के सिनहरू चाहिँ है, beautiful देख्ने। अब खाजा खाएर अनि त्यहाँ time भएर भ्यायो भने चाहिँ अनि फेरि Chilaune jharana जाने। अब भ्याएन, time भएन, पुगेन भने चाहिँ अनि फेरि घरै सरासर फर्किने है। Drone उडाएको देख्यौ? तिमी school जानु जाँदैनौ भन त? होइन, खोइ बोलेको अनि बोल्दैन त। जान्छ school कि जाँदैन? अब खाजा खानलाई पसेको साथीहरू, चाउचाउ पाक्यो रे। Helicopter चाहियो? हो यही हो, झन्डावाला helicopter होइन, खतरा हो। खोले गाउँ दामी देखेछ साथीहरू, खतरा। लिखु खोला र यताको Chilaune jharana. तिमी पछि ठुलो भएर कुदाउने ल, उडाउने helicopter ल। अहिले त सानै छौ नि त, अनि पढ्नु पर्यो, अनि ठुलो भएपछि पो त अनि उडाउने त helicopter त। मेरो चाउचाउ पाक्यो अब।
चम्चा अन्डा खाजा खान थालेको म। ल helicopter चाहियो भनेर अब रुने पो भयो भरेसम्म है। फेरि त्यो दाँत किराले खाएर दुखिरहेको रहेछ नि त, केटाकेटी त झन् new पाउँछ। बल्ल यहाँ तलनिर त्यो बाटोमा एउटा माने गुम्बा बनाएको छ, त्यसको side ओरो कुनाबाट चाहिँ यता उकालो आउनु पर्ने रहेछ। बाटोमा board नि राखेको थियो रहेछ होइन, तर त्यो माने हेर्दै हिँड्ने बानी भएर त्यो सानो board यादै भएन यता झर्ना जाने बाटो भनेर। अघि कटेर उँधो गएको, तल्लो कहाँको गाउँ खोले गाउँतिर गएर video बनाएर आइयो। त्यता घुम्दा घुम्दै खाजा खाँदा खाँदै कति बजिसक्यो, 5 बज्नु लागिसक्यो होला। अनि बाटो चाहिँ यस्तो रहेछ क्या Chilaune jharana जाने चाहिँ। अघि चाहिँ आउँदाखेरि पानी परेको थियो है सिमसिम, आज नि पानी परेर जान पाइँदैन होला भनेको त धन्न पानी चाहिँ रह्यो, घाम नि लागेको छैन, एकदम शीतल clear सफा चाहिँ देखिरहेछ कि मौसम चाहिँ। अनि यहाँबाट अब 15 minute जतिमा पुग्छ भन्नुभएको छ। त्यो तलको दाजुलाई सोधेको थिएँ मैले। झर्ना जाने बाटो हालत, Chilaune jharana जाँदैछु, हिल्लै हिलो रहेछ पुरै। अट्टरिका झर्ना चाहिँ पर देखिसकेँ है मैले। पुरा मकैबारी रहेछ, यता मकै पाक्नु लागेको रहेछ। वा hello साथीहरू, finally Chilaune jharana तेस्रो पटकमा चाहिँ आइपुगे। ल तर पर त्यो मानेदेखि यता चाहिँ बाटो चाहिँ एकदम राम्रो छैन है, पछि अफरोड पुरै होइन, बारीको काप्लामा हिँडेछु कि रोडमा हिँडेछु कि जस्तो हुने है। अरू गाडीहरू त आउनु सक्दैन छ, यो बाइकहरू चाहिँ बिस्तारै ल्यायो भने आउँछ रहेछ यतातिर चाहिँ। अनि झर्ना चाहिँ यही हो Chilaune jharana. अस्ति दुई पटक आयो, दुई पटक फर्केर गयो, आज तेस्रो पटकमा चाहिँ सफल भयो Chilaune jharana आउनलाई। अरू टोलीहरू त अघि आएर गइसकेको रहेछ, म चाहिँ बल्ल आइपुगेँ। अनि अब यहाँ आउँदाखेरि 5 5:30 भइसक्यो के। अनि अब चाहिँ यो झर्नाको अलिकति क्लिपहरू फोटोहरू यसो भिडियोहरू तान्छौँ, अनि त्यहाँबाट चाहिँ घर सरासर फर्केर जाने हो। धन्न आज चाहिँ पानी नपरेर मौसमले साथ पनि दिएको छ। आहा ल Chilaune jharana चाहिँ यही हो है साथीहरू। को कोले सुन्नु भएको छ यो नुवाकोटको Chilaune jharana भनेर? म पनि first time आएको है, अस्ति तेस्रो पटकमा चाहिँ बल्ल यहाँ आएँ, त्यहाँ सोध्दै सोध्दै बल्ल बल्ल आइपुग्यो। ओ झन्डा पनि राखिदिएको रहेछ, लुङ्टा पनि टाँगेको रहेछ है। पानी ठुलो भए चाहिँ दामी देख्ने रहेछ, यो पनि अग्लोमै रहेछ। पानी नभएर अलिक कम, पानी चाहिँ अलिक कम रहेछ क्या झर्नामा। Monsoon सिरिजमा, monsoon सिजनमा यस्तै झर्नातिर घुम्न कसलाई मजा लाग्छ, आनन्द लाग्छ है, हरियालीको season पनि। अनि यस्तो झर्नामा मलाई चाहिँ एकदम रमाइलो लाग्छ है, दामी। Wow, यहाँ चाहिँ आइपुग्नलाई काठमाडौँबाट म चाबेलबाट आउँदाखेरि चाहिँ ठ्याक्कै 1 घन्टा त्यस्तै 15 minute जति लाग्छ होला सरसर आयो भने चाहिँ है। अनि त्यही भएर को को आउनु भएको छैन आउनु होला, तर पर माने रोडमा गुम्बा भएकोदेखि आउनु चाहिँ अलिक बाटो एकदम पछि अफरोडै छ है। तर यस्तो दामी छ कि मैले चाहिँ होला तर सोचेभन्दा राम्रो भेटेको छु। Beautiful देखिन्छ।
ल साथीहरू, अब चाहिँ यहाँको Chilaune jharana नि हेरिसक्यौँ, घुमिसक्यौँ होइन। मजाको दामी रहेछ है, सोचेभन्दा फरक राम्रो लाग्यो। अनि त्यहाँबाट अब चाहिँ रात पऱ्यो कि कति बज्यो भने 6 बज्यो। अब चाहिँ यहाँबाट सरासर गयो भने चाहिँ 7 बजे 7:30मा चाहिँ लगभग पुगिन्छ होला। अनि यतिन्जेलसम्म video हेरिदिनु भयो, thank you so much, bye bye सबैजनालाई।